कीर्तिपुर मैदानमा पुगिसकेका छौँ। आज तपाईँहरूलाई कीर्तिपुर मैदानको अवस्था के छ त्यसको बारेमा केही कुराहरू जानकारी दिन्छु साथीहरू, हेर्न सक्नुहुन्छ।
भयो।
कीर्तिपुर मैदानको अवस्था खतरै खतरै भएको रहेछ है, घाँसै घाँस रहेछ पुरै यहाँ,
अब भैँसी पाल्ने भन्दा
ठुल्ठुलो भएको रहेछ यहाँ। ल दुई चारवटा भैँसी चाहिँ पाल्न सकिन्थ्यो होला यो घाँसले, होइन?
गाईले
ठुलो घाँस भएको रहेछ साथीहरू, हेर्नु। पहिला मेन मैदानलाई देखाएको त राम्रोसँग दामीसँग मैदान, अनि त्यो घरहरू, स्कोर बोर्ड, स्कोर लाइट बन्द के अरे त्यो स्कोर बोर्डको लागि त्यो डिजिटल लाइट हो क्या, त्यो डिजिटल बोर्ड हो क्या, त्यो स्कोर बोर्डको डिजिटल स्कोर बोर्ड त्यहाँ बन्दै रहेछ होइन। पहिलाको पुरानो स्कोर बोर्ड त्यस्तो थियो, देखिँदै देखिँदैन यार, गाह्रो छ। दामीसँग ग्राउन्डलाई मात्रै देखा, स्कोर बोर्डलाई चाहिँ एकदमै फोकस हान्दै छु, नयाँ बन्दै गरेको स्कोर बोर्डलाई। डिजिटल स्कोर बोर्ड बन्दै रहेछ, एउटा मात्रै ढलान सकिया रहेछ होइन। अझै काम बाँकी छ, कति महिना लाग्ने हो? 3 महिना, 3 महिना भन्थ्यो होइन, 3 महिनामा बन्ने भनेको अझै बनाएन यहाँ।
तिमीलाई पनि बनायो भने पनि केही छैन, खान खान के हो।
उहाँको कुरा गाह्रो छ है।
अलिक गफ दियो।
कहिलेसम्म बन्ला त, कहिलेसम्म रेडी होला यो?
रेडी हुनु धेरै लाग्छ
यो बाउन्ड्री नै बढाउने भनेको नि त,
भन्नु त भने हो, त्यो भने मात्रै हो।
यो तारबारसम्म बाउन्ड्री आउँछ अरे, उता देखाएर तारबारसम्म बाउन्ड्री आउँछ अरे होइन। यो व्यवस्थित भयो भने अस्ति भर्खरै पहिलो निर्णय भएको थियो नि सरकारबाट, व्यवस्थित गर्ने यो ग्राउन्डलाई भनेर भएको थियो होइन।
प्याराफिट नै बनाउनु
खेलकुद मन्त्री चेन्ज भइगयो।
कहिलेसम्म खेलकुद मन्त्रीले होइन, केपी ओलीले नै पहिले फर्स्ट निर्णय नै कीर्तिपुर ग्राउन्डलाई व्यवस्थित गराउने, प्याराफिट गराउने,
त्यो त 300 दिनमा सक्ने भने नि हो।
फ्लड लाइट गराउने, अनि यो बाउन्ड्रीहरू बढाउने, डिजिटल बोर्डहरू बनाउने। त्यसको चाहिँ 3 महिनाको म्याद थियो कि अझै सकिएन, 2-3 महिना भइसक्यो होला है।
पिच चाहिँ नयाँ बनायो कि क्या?
त्यो बनाउनु लागेको 2 महिना भयो नि त, बनाउनु लागेको स्कोर बोर्ड अझै भएको छैन।
पिच चाहिँ चेन्ज गरेको रहेछ यो पिच।
हजुर मैदानलाई मात्र देखा नि त, त्यो चराहरू बसाएर रहेछ मैदानमा। मैदान लाइक रेस्ट चाहिँ पायो मैदानले होइन, बर्खा मौसममा रेस्ट पाउँछ। फेरि भरे एउटा मात्रै मैदान छ नेपालमा होइन, यहीँ खेल्नुपर्ने, सबै गर्नुपर्ने। चेन्ज गर्दै रहेछ पिच पुरै,
पिच चाहिँ नयाँ बनायो,
नयाँ बनाएकै छैन।
बनाएको छ।
अब यतापट्टि गराउने भयो, पेभिलियन यतापट्टि गराउने भयो।
नै यो त यही हो पिच त हुने।
पहिला यस्तो थियो होइन, पहिला यस्तो थियो, यस्तो थियो कि
पहिला पनि यस्तै थियो, त्यो माटो खनेर नयाँ माटो हालेर म चाहिँ दुबो लगायो अहिले।
हो। पिच त बनाएकै छैन नि त, अझै पिच बनाउनु बाँकी रहेछ त।
यही हो ग्रिन पिच नै हो अहिले राख्ने।
हो
म्याच हुने बेला चाहिँ यसलाई हटाएर चाहिँ रोलरले गरेर मल्लो चाहिँ हुन्छ।
ए अच्छा, राम्रो राम्रो गराउँदैछ जे भयो नि। बाउन्ड्री बढाएको भए चाहिँ राम्रो देखिन्थ्यो होला, प्याराफिट बस्ती बनाएको भए है दामी हुन्थ्यो होला।
अलि उतापट्टि यतापट्टि पनि बढायो भने 60 अरे त, यता 60, यताको कम छ भने यताको चाहिँ धेरै छ,
त्यही त,
70सम्म छ बढी
प्याराफिट पनि,
77 हुनुपर्ने खासमा।
प्याराफिट बनाउनु त टाइम लाग्छ होला नि, अझ 1 वर्ष 2 वर्ष लाग्छ होला है। 300 दिन भने अब नेपालको त्यही हो, गफ मात्रै हो।
त्यो गफ दियो बुढोले गफ दिन्छ।
केपी ओलीको गफ होइन, झापालीले कसले भेटाउँछ गफमा होइन, गाह्रो छ। यो चाहिँ के गरेर रहेछ, यो लाइन साइन हाने त यो
त्यो घाँस काटे
सार्नलाई हो कि नयाँ दुबो उबार्नलाई गरे है?
पानी हालेपछि
भर्खरै घाँस काटेको रहेछ।
मैदान पनि रेडी गर्नु पर्ला अब नोभेम्बरतिर त ऊ हुने नि त एनपिएल।
टन्नै छ घाँस त। घामले आज काट्नै सकिएन कि।
यही मैदानमा गर्ने हो त्यो एनपिएल
यसमै गर्नु।
हो। लाइक अब त्यो लाइक मैदान बनाउन लाग्यो भने त एनपिएल गराउँदा गाह्रो होला नि त फेरि होइन
ल घाँस काट्नेहरू।
यता अहिले प्याराफिटको बन्द यो त खालि गफ दियो हो।
हो।
अब यतापट्टि बरु टेम्पोररी रुममा बनाउला उतापट्टि बस्नलाई, त्यो भिआइपीको वरिपरि कहाँ बनाउनु भनेर।
ए त्यही त,
प्याराफिट त अहिलेसम्म बन्दैन, मूलपानीको त्यत्रो भइसक्यो भइरहेन
मूलपानीको त 20औँ वर्षभन्दा पनि बढी भइसक्यो नि। सुशील कोइरालाको पालामा भएको, कोही कसको पालामा भएको थियो होइन।
धेरै पहिला।
बजेट 81 बजेट आउँदैन, थोरै थोरै आउँछ होइन, पचाउँछ नि नेताहरूले, आधाभन्दा बढी पचाउँछ होइन।
त्यही हो।
मूलपानीको त्यो त जग्गा विवाद पनि रहेछ नि त त्यहाँ, सडक हटाउनु पऱ्यो कि
सडक चाहिँ माथिबाट हुने भयो अब।
माथिबाट?
माथिबाट भन्दा नि उता जो गाउँ छ नि त्यो गाउँको साइडबाट हुने हो भित्रबाट।
त्यो सडक बन्द हुने भयो, निर्णय भइसक्यो।
त्यो सडक चाहिँ बन्द भयो। प्याराफिट बनाउनु पर्छ नि यतापट्टि अब।
त्यहाँबाट बनाउनु पऱ्यो कि त्यो सडक बनाउन दिएन होला नि त मान्छेहरूले फुलपानीको।
दिएन भन्दा नि त्यो प्याराफिट बन्ने हो खासमा।
हो।
प्याराफिट बन्ने हुनाले अब त्यहाँ पाइप पनि बिछाउनु दिएको छैन अरे।
ए ल, त्यो ग्राउन्ड देखा न उता, ग्राउन्ड देखा त राम्रो भएको रहेछ यार। ग्राउन्ड देखा। घाँसले गर्दा पुरै ढाकेको रहेछ यो टापिस।
एक महिना यो अगस्त होइन, जुलाई, अगस्त, सेप्टेम्बर,
ल ठिक छ, जे भए त त्यो डिजिटल बोर्ड चाहिँ सकिन्छ होला नि त एनपिएल आउन्जेलसम्म त।
2 महिनामा के के बन्छ सकेपछि हुन्छ खै।
एनपिएलमा डिजिटल बोर्ड भएन भने त के मजा आयो त यार, होइन?
डिजिटल अनि फ्लोर लाइट अनि त्यो डिआरएससम्म पुर्यायो भने राम्रो हुन्थ्यो।
फ्लोराइड डिआरएस
बरु प्याराफिट त अहिले बनाऊ भन्ने होइन नि त हाम्रो।
डिजिटल बोर्ड भयो भने त डिआरएस हुन्छ होला नि त। त्यही त डिजिटल बोर्ड भएन त नभएको त नभएको त डिआरएस होइन।
डिजिटल बोर्ड नि अनि क्यामेरा पनि त्यस्तै छन्, भिडियोग्राफी नेपालको के भन्नु।
अब त एनपिएलले त ठुलो ठुलो ब्रान्ड आउने होला नि त यार, एनपिएलको लागि ठुलो मार्केट पनि हुने होला, ठुलो मार्केट हुने होला।
त्यो त स्टार स्पोर्ट नै ल्यायो भने राम्रो हो।
हुन त ग्लोबल टी20मा छैन डिआरएस यार, ग्लोबल टी20 लाइक त्यसले हो नि त।
खासमा के हो?
त्यहाँ डिजिटल छैन होला बोर्ड,
अँ यार छैन रहेछ। ल ठिक छ, काम भइरहेको छ, अलि धेरै मान्छे लाउनु पर्थ्यो, एक दुईजना छ काम गर्ने, कहिले भ्याउँछ होइन?
धेरै मिलाउनु पर्छ भित्र भ्याउँदै भ्याउँदैन।
ल जाउँ आइज भाइ।